कार्यक्रमका साथमा
Manaslu World College, a home for future leaders.
Nepal College of Travel and Tourism Management, Uttar Dhoka, Lazimpat, Kathmandu. Bagmati College and Secondary School, Sukedhara, Kathmandu. Siddhartha Ladies and Gents Parlour, Chabahil, Chuchepati, Kathmandu. Think Pink Premium Sports Wear, Gopikrishna Marg, Chabahil, Kathmandu.
दर्शकवृन्द नमस्कार। छलफल, संवाद अनि बहस मार्फत सत्य नजिक पुग्ने हाम्रो यात्रा निरन्तर जारी छ। देशकाल परिस्थिति अनुसार एक जुगमा एक दिन एक पटक आउनको निम्ति त्यो ठाउँमा कुनै न कुनै ठुलो आन्दोलन भएको हुनुपर्छ। हाम्रो देशकै कन्टेक्स्टमा पनि हिजो माओवादी जनयुद्ध एउटा ठुलो आन्दोलनको रूपमा आयो र त्यो आन्दोलनले पक्कै पनि देशमा विभिन्न परिवर्तनहरू ल्याएकै थियो र त्यो आन्दोलन अहिले कहाँ पुगेको छ। हिजो ताप्लेजुङको फेदीबाट सुरुङ खन्ने, नयाँ दिल्ली निस्किने अनि भारतीय विस्तारवाद विरुद्ध लड्ने भन्ने भनाइहरू पनि लोकप्रिय थिए। ती मात्रै होइनन्, यो संसदीय व्यवस्था भनेको खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो हो भनेर पनि यो अझ धेरै जनतामाझमा प्रसारित भएको भनाइ थियो। ती भनाइ राख्ने नेताहरू अथवा भनौँ यो सिँगै माओवादी आन्दोलन अथवा कम्युनिस्ट आन्दोलन त्यहाँबाट यहाँसम्म हेर्दा कहाँ पुगिराखेको छ त? यी समग्र विषयवस्तुमा आज हामी संवाद गर्नेछौँ र संवादको निम्ति हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका नेता लेखनाथ न्यौपाने। यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
अहिले देशमा हिजो टाउको मूल्य तोक्ने नेता र टाउको मूल्य खाने भनौँ नेता सहितको गठबन्धन अघि बढिरहँदाखेरि चाहिँ कम्युनिस्टहरूले रुखमा भोट हाल्ने, काङ्ग्रेसहरूले हँसिया हतौडामा भोट हाल्ने अथवा भनौँ चाहिँ एमाले हलोमा भोट हाल्ने अनि हलोहरूले सूर्यमा भोट हाल्ने, यी खालको जुन यो छ्यासमिसे चाहिँ परिस्थिति देखा परिरहेको छ हैन, यसलाई कसरी निहालिराख्नु भएको छ, त्यहाँबाट संवाद सुरु गरौँ।
यो नयाँ कुरो होइन, तर केही विकृत सहितको नयाँ विषयवस्तु चाहिँ चुनावमा देखिएको छ। म यसलाई दुईटा कोणबाट छोटकरीमा राख्छु। 62-63 सालको जनआन्दोलनसम्म आउँदा अहिले हामीले जे जे पार्टीहरूको नाम लियौँ हलो बाहेक अरूहरू हामी एकै ठाउँमै थियौँ। संविधान निर्माण गर्ने प्रक्रियामा सङ्घर्षसहितको एकता पनि जारी थियो। यो राजनीतिक कोर्सका हिसाबले नयाँ विषयवस्तु होइन र त्यो अचम्म मान्नुपर्ने विषयवस्तु पनि होइन। तर अहिलेको ट्याक्कै स्थानीय तहको चुनावलाई मात्रै हेर्ने हो भने त्यहाँ चाहिँ यति धेरै विकृति छ कि यो गठबन्धन र चाहिँ तालमेलको नाममा त्यसले के देखाउँछ भने चुनाव चाहिँ जितको अङ्कगणितको चाहनाभन्दा बाहेक पार्टीहरूले अरू चिज राखेको देखिँदैन। जोसँग मिलेर चाहिँ तपाईँको चाहिँ जित्न सक्ने सम्भावना छ त्योसँग मिलिहाल्ने। गठबन्धन चाहिँ तपाईँको यो सरकारमा रहेका दलहरूको बिचमा मात्रै सीमित छैन। त्यसो भए यो चाहिँ एउटा प्रकारको विकृत रूपको रूपमा सार्वजनिक भयो भन्छु मैले। किन भनेको भने एमाले र राप्रपाको बिचमा पनि गठबन्धन छ, कङ्ग्रेस एमाले र मतलब कङ्ग्रेस तपाईँको चाहिँ माओवादी केन्द्र र राप्रपाको बिचमा पनि तालमेल छ, गठबन्धन छ, जसपा र एमालेको बिचमा पनि गठबन्धन छ, या काङ्ग्रेस र एमालेको बिचमा पनि गठबन्धन छ, हैन? यो त विचित्र कुरो भयो नि। ल त्यसको निष्कर्ष मैले के निकाल्न खोजेको भने दलहरूलाई अङ्कगणित चाहिएको छ, त्यहाँभन्दा बढी के पनि चाहिएको छैन।
अब विचार, दर्शन, कार्यदिशा लगायतको हिसाबले चाहिँ नेपालमा अब कम्युनिस्ट पार्टी, काङ्ग्रेस पार्टी अथवा उदारवादी पार्टी अब यो स्थानीय निर्वाचनलाई हेर्दा अब कसरी छुटाउने?
छुट्याउने चाहिँ केही मानकहरू हुन्थे नै पक्कै। एउटा ऐतिहासिक श्रृङ्खला हुन्थ्यो, एउटा मानक, को राइटिस्ट हो र को लेफ्टिस्ट हो, अथवा को चाहिँ उदार पुँजीवादी व्यवस्थाको प्रतिनिधि पार्टी हो र को चाहिँ वामपन्थी शक्तिको प्रतिनिधित्व गर्ने राजनीतिक पार्टी हो भनेर छुट्याउनुको निम्ति एउटा ऐतिहासिक श्रृङ्खला हुन्छ। दोस्रो, आज उसले लिएको रणनीति र कार्यनीति हुन्छ। तेस्रो, समाजमा रहेका विभिन्न वर्गहरूमध्ये कुन कुन वर्गको प्रतिनिधित्व कुन कुन पार्टीहरूले गर्छन् भनेर हामीले हेर्ने मानकहरू त खासमा यिनै हुन्। त्यसपछि अर्को अनौपचारिक र एकदमै जनतासँग जोडिएको चाहिँ जीवनशैली र सम्पत्तिसँगको सम्बन्ध हो, होइन? आखिर मानक त यिनै हुन्।
यी चार पाँचवटा मानकहरूलाई केन्द्रमा राखेर हेर्ने हो भने कम्युनिस्ट र काङ्ग्रेसको मात्रै होइन, पञ्च, कङ्ग्रेस, कम्युनिस्ट सबै चाहिँ उस्तै उस्तै छन्, उस्तै उस्तै देखिन्छ। यो चाहिँ आजको तितो यथार्थता हो र राजनीतिक भविष्यको एउटा सङ्कट पनि हो भन्छु मैले।
यो तपाईँको मैले अघि सुरुवातमा नै राखेँ होइन, तपाईँको चाहिँ यो संसदीय व्यवस्था चाहिँ खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो भनेपछि हिजोका कम्युनिस्ट नेताहरू पनि अब चाहिँ कुकुरको मासु धेरै बेच्ने प्रतिस्पर्धामा लागे अथवा यो संसदीय भाषमा चाहिँ फसे, बिक्रिए भन्ने निष्कर्षमा पुग्न मिल्छ कि मिल्दैन?
दुईटा यसको यस्तो छ, नेपालका राजनीतिक पार्टीहरू सबै यो तपाईँको हिजोको मुख्यतः 62-63 सालको जनआन्दोलनले पराजित गरेको शक्ति बाहेक, त्यो शक्तिको त कुनै गणना गर्न जरुरी हुन्छ जस्तो लाग्दैन मलाई। त्योभन्दा बाहेक राजनीतिक पार्टीहरू भनेको चाहिँ डेमोक्रेटिक खेमाबाट आएको नेपाली कङ्ग्रेस र लेफ्ट खेमाबाट आएको एमाले र माओवादी, यी पार्टीहरूको हिस्ट्री हेर्ने हो भने चाहिँ कस्तो देखिन्छ भने वाम धरातलबाट सुरुवात हुँदै हुँदै तिनले चाहिँ तपाईँको दक्षिणपन्थी चाहिँ बाटोमा आफूलाई चाहिँ हिँडाएको देखिन्छ सबै पार्टीहरूको। नेपाली कङ्ग्रेस पनि अलिकति वाम प्रवृत्तिको पार्टी थियो पहिला सुरुमा, तर त्यो पछि चाहिँ दक्षिणपन्थी दिशातिर गइहाल्यो। अहिले त उदार पुँजीवाद, उदार चाहिँ अर्थतन्त्रको खास हिमायती भएर देखियो, जो बीपीले धेरै परिकल्पना गरेको कुरो थिएन। अब कम्युनिस्टहरू आफैमा पनि नामका हिसाबले वाम भए, तर यी वाम पार्टीहरू पनि तपाईँको वामबाट सुरुवात भएर अहिले चाहिँ दक्षिण दिशातिर चाहिँ एकदम निष्कर्षसहित गइराखेको हामी देख्छौँ। एउटा यो हो एउटा। यसले के देखाउँछ भने तपाईँले चाहिँ भन्न खोजेको, मैले यो तपाईँले भनेको र मैले राख्न खोजेको कहाँ जोडिन्छ भने आखिर पार्टीहरू त चाहिँ त्यहीँ गए जहाँ तपाईँले खसीको चाहिँ टाउको चाहिँ बिम्ब प्रयोग गर्नुभयो होइन। त्यसो गर्दाखेरि चाहिँ एउटा हामी जुन उद्देश्यबाट, जुन मान्यताबाट, जुन घोषित नीतिबाट हामी स्खलित भयौँ भन्ने यसले देखाउँछ नै, त्यसलाई ढाकछोप गर्नु पर्दैन। दोस्रो, जनताहरूको मतबाट राज्य चलाउने संयन्त्र के हो भन्ने विषयवस्तुको बहस पनि त्यहाँभित्र खोज्नुपर्ने होला। एउटा पुँजीवादी शिविरहरूले यो अहिले चलिराखेको चाहिँ चुनावलाई प्रजातन्त्रको सबभन्दा उच्चतम रूप भनेर व्याख्या गरिराखेका छन्। हामीले त्यो होइन पनि भनिराखेका छौँ, सैद्धान्तिक हिसाबले, व्यवहारिक हिसाबले त्यहीँ पनि गइराखेका छौँ। त्यसो होइन भने त्योभन्दा उत्तम जनताको मतद्वारा कानुन कार्यान्वयन गर्ने ठाउँमा अथवा राज्य सञ्चालन गर्ने ठाउँमा जाने विधि चाहिँ के हो, प्रक्रिया चाहिँ के हो भनेर त्यसको खोजी गर्ने, त्यसको अध्ययन गर्ने, त्यसको अनुसन्धान गर्ने प्रक्रिया पनि खास देखिँदैन। जनताको कहीँ न कहीँ जनमत लिएर त्यहाँ जाने प्रक्रिया आजको दुनियाँमा त चाहिँ नि त्यसको विकल्प छैन भन्नेमा त हामी पुगेको होला नि त। तर हामीले वर्गीय प्रश्नलाई चाहिँ बिर्सिएर होइन, त्यसपछि तपाईँको चाहिँ आधारभूत तहका वर्गहरूलाई चाहिँ शक्तिशाली बनाउने सन्दर्भलाई बिर्सेर जसरी हामीले चुनावमा प्रतिस्पर्धा गरिराखेका छौँ, यसले चाहिँ हामीलाई विपरीत ठाउँमा पुर्याएकै छ। उदाहरणको निम्ति एउटा पार्टीले चुनावको सन्दर्भमा जनमतलाई प्रभावित पार्नका निम्ति मतदाताहरूको बिचमा, त्यसमा पनि अझ चाहिँ आर्थिक हिसाबले कमजोर भएका चाहिँ मतदाताहरूको बिचमा चामलका बोराहरू भगाभग झार्छ, त्यसले मत किन्न, त्यसलाई यो गलत हो भनेर भण्डाफोर गर्ने र मतदाताहरूलाई चाहिँ प्रभावमा पर्न हुँदैन भनेर चाहिँ प्रशिक्षित गर्न पक्ष चाहिँ कमजोर हुने। उसले एक बोरा झार्यो भने मैले चाहिँ दुई बोरा झारेर अनि त्यो जनमत चाहिँ मैले लिनुपर्छ भनिसकेपछि त कुरो त एकै ठाउँ छ नि त भन्ने कुरो चाहिँ मेरो निष्कर्ष हो। त्यसो गर्दा हामी वैचारिक हिसाबले, राजनीतिक हिसाबले र समग्र चाहिँ राजनीतिक कोर्सका हिसाबले स्खलित छौँ।
भनेपछि माओवादी आन्दोलन अथवा नेपालको कम्युनिस्ट आन्दोलन एक हिसाबले समाप्त भइसक्यो भन्ने निष्कर्षमा हामी पुग्न मिल्छ।
समाप्तका चाहिँ त्यसको दुईटा पक्ष, एउटा वैचारिक कोणबाट समाप्त हो कि होइन भनेर हेर्नुपर्ने हुन्छ, एउटा भौतिक तागतका हिसाबले हेर्नुपर्ने हुन्छ। भौतिक तागत चाहिँ विचारले निर्देशित गर्ने, सिद्धान्तले निर्देशित गर्ने हो होइन। भौतिक तागत चाहिँ रूपमा त्यो निर्णायक भए पनि सारमा त्यो निर्णायक हुँदैन, किनभने विचार र सिद्धान्त सही भयो भने भौतिक शक्ति आर्जन गर्दै जाने हो। विचार, सिद्धान्त र कार्यदिशा गलत भयो भने भौतिक शक्ति क्रमशः ह्रास हुँदै जान्छ। हामीले चाहिँ पोलिटिकल साइन्समा पढेको कुरो पनि यही हो, मार्क्सवादले सिकाएको कुरो पनि यही हो। त्यसो गर्दा तपाईँको वैचारिक हिसाबले चाहिँ माओवादीहरूले एक चरण आफूलाई चाहिँ अलिकति चाहिँ सही साबित गर्ने कोसिस गरे जनयुद्ध मार्फत र तपाईँको चाहिँ बुर्जुवा बुर्जुवा टाइपको गणतन्त्रै स्थापित गर्ने तहसम्म जाँदा त्यसभन्दा यता आउने हो भने चाहिँ माओवादी आन्दोलनमा वैचारिक सङ्कट चाहिँ तीव्रतामा छ। त्यो वैचारिक सङ्कटको हल गरिएन भने माओवादीसँग अहिले जति शक्ति छ या सङ्गठनात्मक तागत छ त्यो चाहिँ कायम हुँदैन। यो कुरो चाहिँ पक्का हो।
तपाईँले भनेको निष्कर्षमा आइपुग्दाखेरि नि होइन, तपाईँको हिजो चाहिँ 17,000 मान्छेले बलिदान दिए, धेरै मान्छे अपाङ्ग भए होइन, चाहिँ सपनै सपनाभित्र अहिले त मृत्युवरण गर्नुपर्ने स्थिति चाहिँ माओवादी आन्दोलनमा बन्यो होइन। यसलाई हेर्दाखेरि जस्तो केही पात्रहरूले यो चक्रव्यूहमा चन्द्र सूर्य पुस्तक लेखे, ओपन सेक्रेट लेखे, त्यो भित्रको चाहिँ एउटा कुरा के थियो भने यो तपाईँले भनेको स्थितिमा आउँदा नेतृत्वको जुन स्खलन देख्दाखेरि जनयुद्ध पनि तपाईँको विदेशले अथवा चाहिँ सिधै भन्दाखेरि चाहिँ भारत लगायतको चाहिँ ग्रान्ड डिजाइनमा चलेको थियो भन्ने शङ्का जुन व्यक्त गरेको छ, यो पुष्टि भयो भन्न मिल्छ कि मिल्दैन?
म जनयुद्धको टोटल 10 वर्षमा लागेको एउटा कार्यकर्ता हुनुको नाताले सुरुमा हामी अलि भावप्रधान ढङ्गबाट लागेको हो। पछि अलिअलि आन्दोलनमा लाग्दै गर्दा, अध्ययन गर्दै जाँदा, अन्तर्क्रिया जाँदै जाँदा अलिकति विचार र सिद्धान्तको कोणबाट पनि हेर्ने तहमा हामी विकसित भयौँ। यसरी हेर्दा मैले अध्ययन गरे अनुसार चाहिँ म त्यो ठाउँमा पुग्दिनँ, पुग्ने आधारहरू छन् भन्ने मलाई लाग्दैन। यद्यपि छिमेकी देशहरूमा चलेका आन्दोलनहरू, चलेका सरकारहरू, त्यहाँ क्रियाशील राजनीतिक पार्टीहरूसँग छिमेकी देशहरूका कहीँ न कहीँ इन्ट्रेस्टहरू जोडिन खोज्छन् नै, होइन? अहिलेको चाहिँ तपाईँको अझ चाहिँ यो ग्लोबल चाहिँ कन्टेक्स्टमा त्यो कुरो हुनसक्छ। तर अझ हाम्रो जस्तो सानो देश र चाहिँ ठुला देशहरूको चाहिँ हामी जो बिचमा छौँ त्यसो हुँदा अझ बढी प्रभावित हुने सम्भावना हुनसक्छ त्यो कोणबाट। तर भौतिक हिसाबले नै कसैले परिचालित गरेको थियो भन्ने विषयवस्तु चाहिँ त्यसमा दुईटा कारण छन् जस्तो लाग्छ मलाई। त्यो एउटा सनातनी माओवादी विरोधी शक्तिहरू छन्, तिनीहरूले जसरी पनि माओवादीहरू चाहिँ आन्दोलनलाई, माओवादी नेतृत्वलाई, माओवादी समग्र पङ्क्तिलाई चाहिँ कमजोर बनाउन चाहन्थे हिजो पनि आज पनि। त्यस कारण त्यो कुरो उनीहरूले भनिराखेका छन्, खोजको नाममा, अनुसन्धानको नाममा अथवा चाहिँ किताब लेख्ने नाममा त्यो कुरो सार्वजनिक गरिराखेका छन्। त्यो सनातनी माओवादी विरोधी धारा हो त्यो। दोस्रो चाहिँ त्यो धारा त धेरै वर्षसम्म अगाडिदेखि थियो र अब धेरै वर्ष पछाडिसम्म पनि रहिरहेको छ। तर त्यो धारालाई कमजोर बनाउने र अर्को त्यो त्यसको चाहिँ विपरीत धारालाई चाहिँ आफूसँग लिइराख्नका निम्ति चाहिँ माओवादी आन्दोलनबाट आएका नेता कार्यकर्ताहरूको जीवनशैली चाहिँ नबदलिएको भए हामीले त्यसलाई सहजतापूर्वक चाहिँ के चिर्न सक्थ्यौँ, त्यो होइन भन्ने विषयवस्तुलाई प्रमाणित गर्न सक्थ्यौँ। तर भइदियो के भने सनातनी विरोधी धारा छँदैछ, त्यो क्रमिक हिसाबले शक्तिशाली जस्तो छ। अनि हामी आफै पनि तपाईँको जीवन, दैनिकी सम्पत्तिसँगको सम्बन्ध होइन, हाम्रो चाहिँ परिवारहरूको चाहिँ आजको चाहिँ जीवनशैली यसो हेर्ने हो भने हामी त ह्वात्तै चाहिँ अर्को वर्गमा रूपान्तरित भयौँ। त्यसो गर्दा चाहिँ विरोधीहरूको चाहिँ त्यो विरोधको स्वरमा हामीलाई समर्थन गर्ने, हामीलाई माया गर्ने चाहिँ मान्छेहरूको पनि शङ्का थपियो। थपिएपछि तपाईँले भनेको चाहिँ निष्कर्षतिर चाहिँ बहस जान खोजेको मलाई त्यो सत्य हो भन्ने मलाई लाग्दैन।
जस्तो यो कम्युनिस्ट नेताहरूलाई हेर्दाखेरि होइन, जस्तो पेरुको गोन्जालो चाहिँ अन्तिम समयमा जेलमा हुँदाखेरि चाहिँ त्यो बिए गर्नको लागि चाहिँ अनसन बसेको घटना होइन, बिए गर्न पाऊँ भन्ने, अथवा माओलाई हेर्दाखेरि पनि तपाईँको चाहिँ पद छोड्न नचाहेको जस्तो होइन, जीवनको अन्तिम घडीसम्म पनि होइन। यो कम्युनिस्ट नेताहरू के जस्तो यसो हेर्दाखेरि चाहिँ कसरी बिग्रिन्छन् भन्ने, जस्तो तपाईँ त लामो समय कम्युनिस्ट आन्दोलनमा रहनुभयो नि, किनभने एउटा कम्युनिस्ट नेता बिग्रिने कुराले सिङ्गो कम्युनिस्ट आन्दोलनलाई धराशायी बनाउँदो रहेछ। यो नेताहरू बिग्रिने कुरा केही कुरा तपाईँले एनालाइसिस गर्नुभएको अथवा आत्मबोध गर्नुभएको छ?
होइन, अब यो चाहिँ कस्तो हुन्छ भने यो एकदमै संवेदनशील विषयवस्तु हो र यसले आन्दोलनलाई, कार्यकर्ताहरूलाई जनस्तरमा एकदम छुने प्रश्न पनि हो। आखिर आदर्श स्थापित गर्ने हो मुख्यतः कम्युनिस्ट आन्दोलन भनेको। आदर्श स्थापित गर्ने भन्नुको अर्थ म तपाईँले एउटा कोणबाट उदाहरण राख्नुभयो, मैले अर्को कोणको चाहिँ उदाहरण राख्दाखेरि अमेरिकासँग 17 वर्षसम्म लडेर भियतनामलाई मुक्त गर्ने र त्यसपछि भियतनामको राष्ट्रपति बनेका चाहिँ होचिमिन राष्ट्रपतिको शपथ लिँदै गर्दाखेरि टायरको चप्पल लाएर निस्किएका थिए। त्यो आदर्शले भियतनाममा अमेरिकीहरूसँग लड्ने तागत पैदा भएको थियो र त्यसपछि भियतनाम आजसम्म आइराखेको छ। त्यही आदर्शको कारणले हो।
मेरो विचारमा यस्ता आदर्शहरू यति शक्तिशाली हुन्छन्, जसलाई नैतिक बल भन्न पनि सकिन्छ, यति शक्तिशाली हुन्छन् कि तपाईँको चाहिँ कैयौँ हजार चाहिँ भौतिक बलभन्दा यो शक्तिशाली हुन्छ। त्यसको अर्को पाटो पनि छ होइन, तपाईँले राख्नुभएको चाहिँ अर्को पाटो हो र त्यो चाहिँ मुख्य पाटो होइन। अहिले नेपालमा मात्रै हेर्दा चाहिँ त्यो मुख्य पाटो हो जस्तो लाग्छ, त्यो कुरो जरुर हो। तर चाहिँ व्यक्ति विशेषका चाहिँ इन्ट्रेस्टहरू होइन, तपाईँको अख्तियारीको दुरुपयोग गरेर आर्जन गर्न खोज्ने होइन, त्यो त गलत कुरो हो नि। मलाई आन्दोलनले यो ठाउँमा ल्याइ पुर्यायो भनेपछि होइन, आन्दोलन थिएन भने त म गाउँको एउटा सामान्य किसानको छोरो, उदाहरणको निम्ति म सामान्य प्राविको मास्टर हुन्थेँ होला अथवा नेपाली सेनाको सिपाहीमा जागिर खाएर रिटायर भइसकेको हुन्थेँ होला। आन्दोलनले यो ठाउँमा ल्याइसकेपछि त्यो आन्दोलनले दिएको जिम्मेवारीप्रति म जहिले पनि त इमान्दारितापूर्वक अगाडि बढ्ने कोसिस गर्नुपर्छ। त्यसले मात्रै आदर्श स्थापित गर्ने हो। हाम्रोमा यो कुरो चाहिँ कमजोर भयो, पक्कै पनि कमजोर के भयो भने तपाईँले नयाँ कुरो भन्नुभयो गोन्जालोको सन्दर्भमा चाहिँ होइन, यो अध्ययन भएर धेरै पुष्टि भएको कुरो हो जस्तो लाग्दैन मलाई।
पछि मैले त यो समाचारमै देखेको कुरा थियो।
होइन, कतै कतै कसैले लेखिदिन्छन् होइन, हाम्रो यहाँका चाहिँ लेखकहरू विद्वानहरू बिना प्रसङ्ग बिना सन्दर्भ होइन मार्क्सकै बारेमा पनि चाहिँ आज आलोचना गर्छन्, जो आलोचना गर्ने फेज अहिले हो कि होइन, होइन सिद्धान्तको बारेमा बहस गर्ने र सिद्धान्तलाई चाहिँ थप गर्ने कुरो त एउटा सधैँ चलिराख्ने कुरो, तर आलोचना चाहिँ त्योबाट अलिकति फरक कुरो हो नि। त्यसो भएको हुनाले यो बजारले के सिर्जना गर्छ भन्नेको पछाडि लागेर चाहिँ हुँदैन। तर एउटा मैले स्वीकार गर्नुपर्ने विषयवस्तु चाहिँ हामी त्यो आदर्श, जुन आदर्शले जनतालाई आन्दोलनमा सँगै लिएर हिँड्ने तागत पैदा गर्छ, जुन आदर्शले कार्यकर्ताहरू मर्नका निम्ति चाहिँ कति पनि हिचकिचावट गर्दैनन्, त्यो आदर्शलाई कमजोर हुन नदिने तपाईँको जीवनशैलीबाट चाहिँ हामी स्खलित भयौँ, यो कुरो पक्का हो। त्यो आज नेगेटिभ बिम्बको रूपमा, नकारात्मक बिम्बको रूपमा स्थापित होला कि भन्ने म व्यक्तिगत हिसाबले चाहिँ अलिकति बढी चिन्तित यता छु।
तपाईँ युद्धमा सहभागी हुँदा आफ्नै आँखा अगाडि थुप्रै साथीहरू गुमाउनु भयो होइन, अपाङ्ग भएको देख्नुभयो, अथवा त्यो कोर्सबाट आएको व्यक्तित्व तपाईँ होइन। आज मैले यो थुप्रै पूर्व माओवादी नेताहरूलाई पनि यो प्रश्न सोधेको थिएँ। आज नेकपा एमालेका नेता रामबहादुर थापा बादल, टोपबहादुर रायमाझी, लेखराज भट्ट भन्ने होइन ठाउँमा पुग्यो चाहिँ माओवादी आन्दोलन, अथवा चाहिँ नेत्र विक्रम चन्द लगायतको चाहिँ पात्रहरू फेरि निर्वाचनमा सहभागी हुने कुरा आयो। यी सेन्टेन्सहरूले चाहिँ कस्तो भावना पैदा हुन्छ अथवा कसरी हेरिराख्नु भएको छ यो विषयलाई?
कम्युनिस्ट पार्टीभित्र सामूहिक स्वार्थभन्दा व्यक्तिगत स्वार्थ अलिकति बलशाली भएको उदाहरण हुन् यिनीहरू। सामूहिक स्वार्थ भनेको आधारभूत तहका जनताहरूको आजको अवस्था कस्तो छ, कुन वर्गको चाहिँ प्रतिनिधित्व हामीले गऱ्यौँ र कुन वर्गको मुक्तिको कुराकानी हामीले गरेका थियौँ भन्ने विषयवस्तुहरूलाई हामीले लगभग पुरै नजरअन्दाज गऱ्यौँ र हामी व्यक्ति केन्द्रित भयौँ, व्यक्ति स्वार्थी भयौँ, परिवार केन्द्रित भयौँ, परिवारको मुक्तिका निम्ति बढी सोच्न थाल्यौँ, चिन्तित हुन थाल्यौँ होइन। उदाहरणको निम्ति हेरौँ न, धेरै उदाहरण छन्। प्रसङ्गवश आयो, बादल गृहमन्त्रीबाट बिदा हुनुभयो, लगत्तै सांसदै नभएको उहाँको श्रीमतीलाई फेरि मन्त्री बनाउनु भयो होइन। यो के हो त होइन? अरू पनि छन् यस्ता उदाहरण, प्रसङ्गवश चाहिँ बादलको आयो होला होइन। यो के हो त भन्दा व्यक्ति यति व्यक्ति केन्द्रित भयो, बुर्जुवा पार्टीहरू या चाहिँ पुँजीवादी पार्टीहरू व्यक्ति केन्द्रित भएन आलोचना गर्ने हामीसँग धरातल हुँदैन। त्यो आखिर पुँजीवादले त सबै क्षेत्रबाट नाफाको अपेक्षा राख्छ, त्यसमा त्यता आलोचना गर्न जरुरी भएन। तर यता जो लेफ्ट आन्दोलन छ, कम्युनिस्ट आन्दोलन छ, ऊ चाहिँ तपाईँको श्रममा विश्वास गर्छ, पसिना बगाएर बाँच्नका निम्ति ऊ प्रशिक्षित हुन्छ। त्यो पङ्क्तिबाट आएको नेतृत्व कार्यकर्ता चाहिँ व्यक्ति केन्द्रित हुने, व्यक्ति स्वार्थमा केन्द्रित हुने कुरो चाहिँ फेरि पनि के हो त भन्दा यो नकारात्मक एउटा बिम्ब नै हो होइन। त्यसो भएको हुनाले अब माओवादीमा बसेर भन्दा एमालेमा गयो भने अलि बढी नाफा हुन्छ भन्ने विषयले त्यहाँ काम गर्यो होइन। या माओवादीभित्रै पनि होइन, म एउटा चाहिँ पार्टी आन्दोलनलाई एउटा आदर्शमै स्थापित गर्छु, त्यस कारण पद मुख्य होइन, पैसा मुख्य होइन भन्ने भन्दा पनि पद पैसा मतलब पद मुख्य हो, पैसा मुख्य हो भन्ने माओवादीभित्रै पनि हामीभित्र हामी जन्मियौँ। त्यसो गरेपछि के भयो त भन्दा व्यक्ति स्वार्थले मान्छेहरूलाई त्यो ठाउँसम्म पुर्यायो, जसको कारणले गर्दा ठिक के हो र बेठिक के हो होइन, आदर्श के हो र आदर्श विरोधी गतिविधि के हुन् भनेर हामीले प्रशिक्षित गर्नका निम्ति फलामको चिउरा चबाए जस्तै भएको छ हामीलाई आज निकै गाह्रो भएको छ।
आज त खुलेआम रूपमा तपाईँको चाहिँ जस्तो क्यान्टोनमेन्टको भ्रष्टाचारको कुरा होइन, अथवा अघि मैले भने नेत्रविक्रम चन्द यता प्रकाण्डसम्म हेमन्त ओलीसम्म आउँदा त सोल्टी होटेलका करोडौँका कुरा अथवा अन्नपूर्ण होटेलबाट ल्याएको करोडौँका कुरा भनेपछि यो माओवादी आन्दोलन पुरै छेद विच्छेद देखिएको छ नि। अब यो फेरि युनिफाइड भएर अगाडि बढ्ने कुनै आधार सम्भावना देख्नु भएको छ तपाईँले?
त्यसको दुईटा पाटो छ जस्तो लाग्छ मलाई। एउटा आर्थिक पक्ष, क्यान्टोनमेन्टको कुरो चाहिँ मेरो विचारमा राज्यले यसलाई किनाराकृत गरिदिनुपर्छ, किन त्यो राज्यले लगानी गरेको क्षेत्र हो, त्यो निजी व्यक्तिहरूले निजी कम्पनीहरूले लगानी गरेको चिज होइन र त्यो निजी मामला पनि होइन। राज्यले तत्कालीन शान्ति सम्झौता अनुसार बनेका चाहिँ कयौँ विधि अन्तर्गत चाहिँ पैसा निकासी भएको छ र त्यो पैसा त्यहाँ गएको छ। त्यो ठिक ढङ्गबाट प्रयोग भएको भएन, कानुनी हिसाबले प्रयोग भएको भएन, जसलाई चाहिँ त्यो निकासा भएको त्यहाँ चाहिँ पुगेको पुगेन भनेर हेर्ने दायित्व चाहिँ राज्यको हो। यसलाई राजनीति प्रचारबाजीको विषयवस्तु, एउटा पार्टीलाई आक्रमण गर्ने हतियारको विषयवस्तु बनाएर कुनै तुक छ जस्तो मलाई लाग्दैन। यसलाई राज्यले हेर्नुपर्छ र राज्यले ठिक र बेठिक के हो चाहिँ पहिचान गरेर निष्कर्षमा पुर्याउनुपर्छ। यो माओवादीको मात्रै चाहिँ मुद्दाको कुरो पनि होइन यो। तर त्योसँगै जोडिएको कम्युनिस्ट नेताहरू, कम्युनिस्ट पार्टीहरू, कम्युनिस्ट समूहहरूसँग जसरी पछिल्लो चरणमा करोड करोडको चाहिँ लेनदेनका विषयवस्तुहरूको बारेमा चाहिँ मिडियामा चाहिँ तपाईँको छताचुल्ल छलफल हुने, बहस हुने, एकले अर्कालाई चाहिँ आरोपित गर्ने होइन, एकले अर्काले चाहिँ त्यो लगेर चाहिँ तपाईँको चाहिँ आफ्नो निजी स्वार्थ पुरा गर्नका निम्ति भव्य तपाईँको चाहिँ काम गरिराखेको छ भनेर चाहिँ आलोचित गर्ने कुरोले तत्काल चाहिँ ती नेताहरूले नङ्ग्याएको त छँदैछ नै, तर चाहिँ समग्र हिसाबले चाहिँ भविष्यको हिसाबले वाम आन्दोलनलाई त्यसले क्षति पुर्याइराखेको छ। त्यसो भएको हुनाले अब यसले माओवादी आन्दोलनको पुनर्गठनको चाहिँ मा सकारात्मक योगदान गर्ने कुरो त हुँदै भएन, नकारात्मक योगदानै गर्छ होइन। त्यसले चाहिँ त विखण्डनको दिशातिरै जाऊ भन्ने चाहिँ एउटा नजिर स्थापित गर्छ। तर कोसिस के गर्नुपर्छ भने चाहे माओवादी आन्दोलनबाट आएको होस्, चाहे अरू स्कुलिङबाट आएको चाहिँ वामपन्थी नेता या कार्यकर्ता होस्, कम्युनिस्ट आन्दोलनलाई मूल्यमा कसरी टिकाइराख्ने र कसरी तपाईँको त्यो मूल्य अनुसारको अगाडि बढाउने कोसिस र आशावाद प्रसारण गर्ने भन्ने चाहिँ समग्रको चुनौतीको रूपमा बुझेर अगाडि जानुपर्छ जस्तो लाग्छ। अरू के विकल्प छ?
तपाईँ आफै पनि अब नेकपा माओवादी केन्द्रको नेताको रूपमा हुनुहुन्छ होइन, अब अहिले स्थानीय निर्वाचन अब परिणाम आउने कन्डिसनमा होइन चाहिँ छ होइन, त्यसो हुँदाखेरि यो निर्वाचनमा तपाईँ पनि पार्टीले परिचालन गरेर कुदेर भाषण गरिराख्नु भएको छ, विषयवस्तु राखिराख्नु भएको छ, यो तपाईँले पार्टीले अराएर गरिराख्नु भएको छ कि मनदेखि ठिकै छ भनेर गरिराख्नु भएको छ?
दुईवटा कुरो हुन्छ। म पार्टीको औपचारिक हिसाबले त्यो ठाउँमा हुँदासम्म पार्टीको न्यूनतम अनुशासन, न्यूनतम पद्धतिमा म बस्नुपर्छ। त्यो न्यूनतम अनुशासनमा नबस्ने हो भने म त्यो पार्टीको कार्यकर्ता हुन्न र मलाई पार्टीले, म आफै पनि निस्कनु पर्ने हुन्छ, मलाई पार्टीले पनि निकालिदिनु पर्ने हुन्छ। यो सर्वमान्य मान्यता हो। दोस्रो कुरो चाहिँ निर्वाचन स्थानीय सरकारको निर्वाचन हो हैन, जो मेरा व्यक्तिगत घटनाहरू दर्तादेखि सिफारिसदेखि लिएर स्थानीय विकास निर्माण, स्थानीय भाषा संस्कृति परम्परा र हाम्रा पुर्खाहरूले चाहिँ उत्पादनका निम्ति सङ्घर्ष गरेका चाहिँ गाथाहरूलाई संस्थागत गर्ने एउटा ठाउँ पनि हो त्यो हैन। दोस्रो योबाट पनि म अलिकति प्रेरित भएको। तेस्रो चाहिँ अहिले स्थानीय सरकारमा यति धेरै अधिकार तपाईँको जनयुद्ध र चाहिँ तपाईँको 62-63 सालको जनआन्दोलनपछि हामीले चाहिँ त्यहाँ पुर्याउन सफल भएका छौँ होइन। त्यति धेरै अधिकारहरू यो चाहिँ सामान्य हिजोको जस्तो बहुदलीय व्यवस्थामा पञ्चायतमा होइन प्रधान पञ्चको चुनाव भएको जस्तो विषयवस्तु होइन नै। त्यसो भएको हुनाले पार्टीले अरायो कि अराएन भन्ने विषयवस्तु एउटा पक्ष होला, तर यो निर्वाचन चाहिँ तपाईँको सामान्य खालको निर्वाचन होइन। यस्ता निर्वाचनहरूलाई चाहिँ जनताको पक्षमा कम्तीमा सुधारको काम गर्नका निम्ति एउटा माध्यम पक्कै पनि हुन्, त्यसमा कुनै दुविधा छैन। त्यो भएको हुनाले त्यसमा सहभागी हुने कुरो, त्यसमा मतदाताहरूको बिचमा अन्तर्क्रिया गर्ने कुरो, कसलाई मत हाल्ने र कसलाई मत नहाल्ने भन्ने कुरो, अब एउटा चाहिँ अभियान चलाउने कुरो एउटा राजनीतिक कार्यकर्ताको निम्ति महत्त्वपूर्ण हुन्छ। म उदाहरणको निम्ति तपाईँलाई राख्छु, मैले धेरै ठाउँमा चाहिँ सार्वजनिक कार्यक्रमहरू राखेँ। उम्मेदवारहरू पार्टीका मुख्यतः स्वतन्त्र पनि होला नि, मुख्यतः पार्टीका उम्मेदवारहरू छन्। पार्टीका उम्मेदवार पार्टीहरूले हर हमेसा विवेक गुमाउनु हुँदैन उम्मेदवारहरू छान्दाखेरि, तर कहिलेकाहीँ विवेक गुमाउँछन्। विभिन्न प्रभावमा पार्टीका नेताहरू पनि पर्छन् र त्यो प्रभावको आधारमा टिकट जान्छ। त्यो टिकट पाउने मान्छे कयौँ ठाउँमा गलत पनि हुन सक्छन्। त्यस्ता पार्टीका प्रतिनिधिहरू मुख्यतः हाम्रै पार्टीका प्रतिनिधिहरू पार्टीले विवेक ठिक ढङ्गबाट प्रयोग गर्न नसकेर सामाजिक हिसाबले गलत भनिएको पात्रले टिकट पाएको छ भने त्यस्ता पात्रलाई हराइदिए हुन्छ भनेर मैले त सार्वजनिक हिसाबले बोलेको छु। किनभने तत्काल हार्दा तत्काल पार्टीलाई अङ्कगणितमा घाटा होला, तर त्यस्ता गलत पात्रहरूले टिकट पाएर पार्टीको नाममा चुनाव जिते भने तिनीहरूले 5 वर्षसम्म बर्बादी गर्छन्। त्यसले के गर्छ भने पार्टीलाई पुर्याउने क्षति चाहिँ तपाईँको 30औँ वर्षसम्म एउटा नजिरको रूपमा स्थापित भइरहेको छ। त्यसरी चाहिँ चुनावलाई चाहिँ मैले बुझेको त्यसरी र चुनावमा चाहिँ सहभागी भएको चाहिँ म त्यस कारणले पनि हो।
नेपालको कम्युनिस्ट आन्दोलनको नेताहरूलाई हेर्दा जस्तो पद पाउनुभन्दा अगाडि अलिक बढी रिभोल्युसनरी देखिने होइन, जस्तो चाहिँ घनश्याम भूषालहरू, रामकुमारी झाँक्रीहरू अथवा माओवादी आन्दोलनकै केही नेताहरू होइन, लेखनाथ न्यौपाने चाहिँ माओवादी आन्दोलनमा चाहिँ एउटा चाहिँ प्रष्ट वक्ता अनि आलोचक, प्रष्ट आलोचकको रूपमा चिनिनु भएको छ समाजमा होइन। तर तपाईँ पनि पद प्राप्त नभउन्जेल चाहिँ रिभोल्युसनरी देखिनु भएको हो कि होइन भनेर शङ्का व्यक्त गर्न मिल्छ कि मिल्दैन?
त्यो त यस्तो हुन्छ, यो मैले भन्ने कुरो होइन, मैले भनेर धेरै अर्थपूर्ण पनि हुन्छ जस्तो लाग्दैन। अब मान्छेलाई रूप र सारमा चिन्ने हो, तपाईँलाई मैले चिन्ने हो, मलाई तपाईँले चिन्ने हो, होइन? त्यहाँभन्दा यसको कुनै तरिकै छैन। मान्छे बिग्रन पनि पाउँछ, लोभी हुन पनि पाउँदो रहेछ, होइन? इमानमा बाँच्न पनि पाउँछ। तर आजको रियल चित्र चाहिँ के हो भने इमानमा बाँच्न पर्छ भनेर कोसिस गर्ने मान्छेहरू चाहिँ बिस्तारै किनारेकृत हुँदै गइराखेको चाहिँ आजको तिथो यथार्थता हो। अब पद पाउने भनेको चाहिँ कुन फ्रेमवर्कभित्रको पदको कुराकानी गरेका हौँ हामीले, त्यो हेर्नुपर्ने हुन्छ। तपाईँलाई मैले चाकरी गरेर, तपाईँलाई तेल घसेर, तपाईँलाई चाहिँ तपाईँको चाहिँ पूजा गरेर मैले पद प्राप्त गर्ने कुरो चाहिँ अनैतिक हो भन्छु मैले। यदि तपाईँ पद बाँड्ने ठाउँमा हुनुहुन्छ भने स्वाभाविक हिसाबले संस्थागत निर्णय गरेर तपाईँको कार्यविभाजनको रूपमा पद विभाजन हुन्छ, त्यो जो गए पनि हुन्छ, ए गए पनि हुन्छ, बी गए पनि हुन्छ, सी गए पनि हुन्छ, किनभने संस्थागत निर्णय र संस्थागत परिचालनको त्यहाँ अभ्यास हुन्छ, होइन? त्यसले दिने सकारात्मक सन्देश चाहिँ त्यो चाहिँ सामूहिक पुँजीको रूपमा विकास हुन्छ। होइन, संस्थागत निर्णय हुँदैन र मर्जी विशेषको आधारमा पदहरू बाँडिन्छ भने त्यहाँ जानुको अर्थ कसैको गुलाम हुनु हो या व्यक्तिगत स्वार्थ पुरा गर्नु हो, त्यहाँ जानु र नजानुको कुनै अर्थ पनि हुँदैन। त्यस कारण मैले यो फ्रेमवर्कको कुरो त्यस कारणले गरेको। तेस्रो कुरो चाहिँ मलाई व्यक्तिगत हिसाबले भन्नुहुन्छ भने मलाई पदको लोभ छैन। लोभ छैन भन्नुको मतलब स्वाभाविक हिसाबले आउने कार्यविभाजन चाहिँ यो राजनीतिक आन्दोलनमा हुँदाखेरि चाहिँ स्वाभाविक रूपमा लिनुपर्ने हुन्छ, नत्र त्योभन्दा बढी चाहिँ तपाईँको अस्वाभाविक हिसाबले तपाईँको नेताहरूलाई खुसी बनाएर त्यहाँभित्रका नि गुटको प्रतिनिधित्व गरेर नेताहरूको घर घर धाएर होइन अरू जम्मै गर्न हुने र नहुने सबै काम गरेर मलाई पद प्राप्त गर्नु छैन। त्यो चाहे पार्टी सत्ताको होस् चाहे राज्य सत्ताको होस्, त्यो पद प्राप्त गर्नु छैन। दोस्रो, राजनीतिक आन्दोलनमा लागेर पैसा कमाउने हो भन्ने आज आम मानक जो स्थापित हुन खोजिराखेको छ त्यो मानकका विरुद्ध छु म। सामान्य जीवनबाट पनि, सरल जीवनबाट पनि, तिउन र भात खाएर मात्रै भएर पनि तपाईँको चाहिँ राजनीतिक आन्दोलनमा योगदान गरेर एउटा आदर्श स्थापित गर्नुपर्छ भन्ने म मान्यता राख्ने भएको हुनाले आर्थिक हिसाबले मैले चाहिँ लोभ पालेको छैन। पद र पैसाको लोभ नपालिसकेपछि अरू सबै विषयवस्तुका विरुद्ध लड्न सकिन्छ भन्ने चाहिँ मसँग बुझाइ भएको हुनाले यो बुझाइमा म चाहिँ अधिकतम अडिने र अगाडि जाने मेरो कोसिस हुन्छ। त्यसका निम्ति साथीहरूको पनि सहयोगको अपेक्षा मैले गर्ने हो।
तपाईँको कम्युनिस्टहरूले अलि बढी होइन कार्यकर्ता नेतामा आलोचनात्मक चेत हुनुपर्छ भन्ने भनाइहरू राख्ने, ट्रेनहरू चल्यो तर आलोचना सहनै नसक्ने, आलोचनाको अ पनि सुन्न नचाहने होइन, यो चाहिँ तपाईँकै जीवनमा हेर्दा तपाईँका केही कार्यकर्ताहरू त मन्त्री पनि भइसकेका छन्, त्यो श्रृङ्खला हेर्दा तपाईँ त सहज रूपमा चाहिँ मन्त्री त सहज रूपमा भइसक्नुपर्ने पात्रको रूपमा चाहिँ माओवादी आन्दोलनभित्र हुनुहुन्छ। तर तपाईँ कटु आलोचक भएकै कारणले अथवा पार्टीको महाधिवेशनमा चाहिँ प्रचण्डको दस्तावेजमा फरक मत राखेकै कारणले, यी लगायतको कारणले तपाईँलाई किनारा लगाइएको अथवा लगाउन खोजिएको हो भन्ने शङ्का व्यक्त गर्न मिल्छ कि मिल्दैन?
होइन, त्यो शङ्का चाहिँ अध्ययनको आधारमा, तथ्यको आधारमा साथीहरूले भन्नुभयो भने त्यो ठिकै हो भन्नुपर्ने हुन्छ। अब अध्ययन छैन, तथ्य छैन र भावको हिसाबले मात्रै भनिदिएर चाहिँ अब त्यसको धेरै बढी मूल्य हुन्छ जस्तो मलाई लाग्दैन। त्यस जो जो साथीहरूले यो विषयवस्तु उठाउने कोसिस गर्नुभएको छ त्यो सकारात्मक हुँदाहुँदै पनि तपाईँ तथ्यको आधारमा र विषय केन्द्रित निष्कर्षको आधारमा हामीले धारणा बनाउनु पर्ने हुन्छ। दोस्रो, कम्युनिस्ट आन्दोलनमा मुख्यतः मार्क्सवादले हामीलाई सिकाएको विषयवस्तु हरेक वस्तुप्रति शङ्का गर, हरेक वस्तु एक दुईमा विभाजन हुन्छ अथवा विपरीतहरू हुन्छन्, तपाईँको सकारात्मक पक्षसँग सहकार्य गर, नकारात्मक पक्षसँग सङ्घर्ष गर। हामीलाई सिकाएको कुरो यही त हो, आन्तरिक हिसाबले या बाहिरी हिसाबले भनेको विषयवस्तु यही हो। त्यो विषयवस्तुलाई कार्यान्वयन गर्ने प्रक्रियामा अप्ठ्याराहरू थुप्रै छन् भन्ने कुरो मैले हाम्रो पार्टीको अस्ति भर्खर सम्पन्न पुसमा सम्पन्न भएको महाधिवेशनसम्म आउँदा र त्योभन्दा यता मैले गहिरो गरी फिलिङ गरेको छु। मैले गल्ती गरेँ भन्ने मलाई फिलिङ त छैन, तर हामीले कस्तो स्कुलिङ चलाइराखेका छौँ, कस्ता कार्यकर्ता पैदा गरिराखेका छौँ, त्यसले कस्तो दृष्टिकोण निर्माण गरिराखेको छ भन्ने प्रश्न चाहिँ गम्भीर छ। म यो स्थानीय चुनावको सन्दर्भमा गोर्खामा अलि बढी केन्द्रित भएँ। साथीहरूले अनौपचारिक हिसाबले सिधा सिधा त मसँग भन्नुहुन्न होइन, फलानाले भनेको भनेर चाहिँ सापट्टि लिएर या दोस्रो व्यक्ति चाहिँ पैदा भएर फरक मत राख्नुहुन्थेन, फरक मत राखेर गलत भयो होइन, प्रचण्डका विरुद्ध लड्ने होइन, यो यस्तो विषयलाई कसरी मान्न सकिन्छ भन्ने छलफल चलेको मैले पाएँ। यो दुर्भाग्यको कुरो, मार्क्सवाद विरोधी कुरो हो यो होइन। त्यसले चाहिँ मलाई एउटा शिक्षा त दिएकै छ। अरू हामी सामन्ती संस्कृतिबाट आएको हुनाले सामन्ती संस्कृति त आखिर पूजाकै कुरो हो, व्यक्ति विशेषको निर्णयलाई अरू सकल दर्जाले मान्ने संस्कृति हो सामन्तवाद भनेको। काफी मात्रामा कम्युनिस्ट आन्दोलनभित्र पनि त्यसको प्रभाव छ। आलोचनात्मक चेतनामा जानुपर्छ भनेर चाहिँ सैद्धान्तिक हिसाबले जति हामी कन्भिन्स हुन्छौँ, व्यवहारिक हिसाबले त्यो कमजोर छ। म पनि एकदमै चाहिँ सही सलामत छु भन्ने होइन होइन, तर मेरो कोसिस चाहिँ के हुन्छ भने आलोचना विषयमा, आलोचना तथ्यमा होइन, आलोचना चाहिँ तपाईँको चाहिँ त्यसलाई सुधार गर्ने गरी, त्यसलाई रूपान्तरण गर्ने गरी आयो भने चाहिँ त्यसलाई चाहिँ ग्रहण गर्ने कोसिस चाहिँ गर्नुपर्छ भन्ने मैले बुझेको चाहिँ त्यहाँ, र म त्यसमा त्यो कोसिसमा छु। तर आलोचना कहिले के के आउँछ भने बिना सिद्धिमा आलोचना आउँछ क्या। आलोचना चेतना भने त त्यस्तो होइन होला नि त, बिना सिद्धिमा आलोचना आउँछ, जो विषयवस्तुले चाहिँ कहिलेकाहीँ तनाव पनि हुन्छ।
तपाईँको लामो समय माओवादी आन्दोलनभित्र पनि विद्यार्थी आन्दोलनमा बित्यो होइन, अथवा तपाईँका ठुल्ठुला चाहिँ त्यो बोल्ड भोइसहरू चाहिँ होइन, समान शिक्षा, जनवादी शिक्षा, गुणस्तरीय शिक्षाको निम्ति हाम्रो आन्दोलन हो, अथवा शिक्षामा भएको व्यापारीकरणलाई चाहिँ हामी अन्त्य गर्छौँ होइन, र हाम्रा नेताका छोराछोरीहरू सार्वजनिक स्कुलमा पढ्छन्, हामी शिक्षामा भएको निजीकरण ध्वस्त पार्छौँ भन्ने सेन्टेन्सहरू आज सम्झिँदा माओवादी नेताका छोराछोरीहरू पुरै निजी शैक्षिक संस्थामा पढिरहेका छन्, सार्वजनिक शैक्षिक संस्थाको स्तर पुरै खस्किराखेको छ। कस्तो महसुस हुन्छ आज आएर सम्झिँदा?
होइन, यो चाहिँ कस्तो हुन्छ भने व्यक्तिगत हिसाबले त्यो आन्दोलनमा भूमिका पुरा गर्दै जाँदाखेरि हामी त्यो ठाउँमा गयौँ र त्यति बेलाका ती मुद्दाहरू थिए। त्यो मुद्दालाई तपाईँ भएको भने पनि त त्यसरी नै त्यसलाई राइज गर्नुहुन्थ्यो, म हुँदा पनि त्यसरी नै राइज भयो गर्ने कुरो त्यही हो। मेरो व्यक्ति विशेषको चाहिँ नि इन्ट्रेस्टको कुरो त्यो नहुन सक्छ होइन, किनभने आन्दोलनको जिम्माको कुराकानी थियो, आन्दोलनले उठाएका मुद्दाहरूको कुरो थियो, एउटा पार्ट हो। दोस्रो, हाम्रो बारेमा आज मान्छेहरूको आम बुझाइमा जसरी अलिकति विशृङ्खलता पैदा भइराखेको छ, सङ्गठित समर्थक भन्दा अलिक विशृङ्खलित भइराखेको छ, यस्ता मुद्दाहरूलाई सम्बोधन गर्न नसकेर पनि हो। त्यो कुरो त गहिरो गरी मलाई फिलिङ हुन्छ, किनभने हामीले आज जुन वर्गको मुक्तिको कुराकानी गरिराखेका थियौँ त्यो वर्ग त्यहीँ छ र त्योभन्दा पनि अझ तल भाँसिएको छ। यो कुरो त आजको रियालिटी हो नि त। म उदाहरण तपाईँलाई राख्न चाहन्छु। म सर्टिफिकेट पढ्न काठमाडौँ आउँदाखेरि 17 रुपियाँ मासिक फी तिर्थेँ। धेरै वर्ष अगाडि कुरो होइन यो, होइन। 17 रुपियाँ मासिक फी तिर्थेँ र 500 रुपियाँ भयो भने त्यो वर्षभरिको फी चाहिँ नि तपाईँको परीक्षा शुल्क सबै तिरेर चाहिँ त्यो लेभल पुरा गर्न सकिन्थ्यो शैक्षिक सामग्री बाहेक। आज न हामीले गाउँमा चाहिँ त्यो लेभलको चाहिँ शिक्षा विस्तार गर्न सक्यौँ, सहरमै केन्द्रित छ। तर आज कति छ भने मैले 17 रुपियाँ मासिक चाहिँ तिरेर पढेको शिक्षा आज हाम्रा भाइ बहिनीहरूलाई चाहिँ 1 लाख रुपियाँ तिरेर पढ्न बाध्य छन् नि त आज त, होइन। त्यसो भइसकेपछि त हामीले हिजोको मुद्दा उठाएका मुद्दाहरू ठिक हुँदा हुँदै पनि आज हामीले त्यसलाई सम्बोधन गर्न सकेनौँ र त्यो आधारभूत वर्गका चाहिँ छोराछोरीहरूलाई त्यो शैक्षिक पहुँचमा स्थापित गर्न त हामीले सकेन। आजको रियालिटी हो। त्यो मेरो मात्रै व्यक्तिगत दोष होइन, होइन। यद्यपि म त्यो आन्दोलनमा आएका हुनाले त्योभन्दा यता आउने थुप्रै भाइ बहिनीहरूले मलाई प्रश्न सोध्नुहुन्छ, तपाईँले मलाई पूर्णकालीन हुनका निम्ति उत्प्रेरित गर्नुभयो, आज हामीले के पायौँ?
होइन? हिजो चाहिँ यो बुर्जुवा शिक्षा हो, होइन, उहाँ जनवादी शिक्षामा जाने हो भन्ने कुराकानी गर्नुभयो, अब आज कहाँ छ त्यो भनेर प्रश्न सोध्नुहुन्छ। हाम्रै औपचारिक कार्यक्रममा शान्ति प्रक्रियामा आइसकेपछि, होइन, तपाईँका चाहिँ हाम्रा बडे बडे चाहिँ नेताहरूले, होइन, डाक्टरहरूले चाहिँ अब तपाईँलाई चाहिँ तपाईँका चाहिँ तपाईँले आन्दोलनमा गरेको योगदानको आधारमा प्रमाणपत्र बाँड्छौँ, त्यो यता चाहिँ विश्वविद्यालयको इक्विभ्यालेन्स हुन्छ भनेर पनि भाषण गर्नुभयो, त्यो कहाँ छ भनेर सोद्धा हामी अनुत्तरित चाहिँ छौँ। अब अन्तिममा तपाईँले यो प्रश्नमा सोधेको कुरो चाहिँ हिजो निजी शिक्षण संस्थाहरूबाट नेताका छोराछोरीहरू सार्वजनिक विद्यालयमा जाने कुरो जति बेला उठाइएको थियो, आज विषय त्यहाँभन्दा चाहिँ नकारात्मक हिसाबले अगाडि बढेर कहाँ कहाँ गयो थाहा छ। कम्युनिस्ट पार्टीका नेताहरू स्वयंले निजी विद्यालयहरू, निजी कलेजहरू स्थापना गरेर तपाईँको चाहिँ मालिक भएको ठाउँमा पो विकसित भयो त, होइन? आज तपाईँको चाहिँ सार्वजनिक विद्यालयमा पढ्नुपर्छ भन्ने विषयवस्तु गलत त छैन। त्योभन्दा ठुलो र भयङ्कर विषयवस्तु के उठ्यो भने स्वयं हामी शिक्षा व्यापारीहरू हुन थाल्यौँ। हिजो त्यस्तो थिएन। हामीले त्यो मुद्दा उठाउँदाखेरि चाहिँ हाम्रा पार्टीका नेता कार्यकर्ताहरू शिक्षा व्यापारीको रूपमा थिएनन्, होइन? तर आज त हामी आफै तपाईँको चाहिँ शिक्षा व्यापारीको रूपमा चाहिँ स्थापित भइसक्यौँ भनेपछि त विषय त घाइलाग्दो स्थितितिर अगाडि बढिराखेको भन्ने चित्र छ। त्यसको विरुद्ध कसरी लड्ने होला, त्यसलाई कसरी चिर्ने होला, त्यो तलको वर्गलाई चाहिँ तपाईँको शैक्षिक पहुँचमा कसरी पुर्याउने होला भन्ने विषयवस्तु चाहिँ कहिलेकाहीँ गम्भीर रूप बनाउँछ मलाई।
तपाईँले भनेको रियालिटीमा उभिँदा नि हिजो चाहिँ लड्न पर्ने कन्डिसनलाई हेर्दा आजको स्थिति हेर्दा त अहिले त झन् भयङ्कर रूपमा लड्न पर्ने स्थिति बन्यो।
हो हो
तर लडाइँप्रतिको चाहिँ बुझाइ के भयो भने एउटा युवा पुस्तामा हिजो माओवादीहरूले 17,000 बलिदान दिएर थुप्रै व्यक्तिहरू घाइते भएर जेल बसेर त्यत्रो लड्दा त भएन, अब यो लड्ने कुरा कसरी सम्भव छ भन्ने एउटा निराशा देखिन्छ। यो निराशाको बादलमा लड्न सकिन्छ, लड्न सम्भव छ र हामीले भनेका सपना पुरा गर्न सम्भव छ भन्ने आशाको किरण देखाउने केही आधारहरू देख्नुहुन्छ?
नै, त्यो कसरी बुझ्नुपर्छ भने समाज विकासको नियम बुझ्नुपर्छ सबभन्दा पहिला। हामीले समाज विकासको नियम बुझिएन भने त्यो निराशाले हामीलाई नेतृत्व गर्छ। आखिर समाज त समाजमा रहेका मुख्य चाहिँ दुईटा वर्गहरूको बिचको सङ्घर्षकै बिचबाट अगाडि जाने हो नि, त्यहाँभन्दा बाहिरबाट त समाज अगाडि जाँदैन। त्यो समाज विकासको नियम जब हामी गहिरो गरी बुझ्दैनौँ, गहिरो गरी अध्ययन गर्दैनौँ, त्यो आधारमा धारणा बनाउँदैनौँ भने सङ्घर्षबारे निरपेक्ष धारणा विकास हुन्छ, जसले हामीलाई निराशातिर लैजान्छ। त्यसकारण सबभन्दा पहिला समाजमा चाहिँ तपाईँको दुईटा, मूलत दुईटा वर्ग हुन्छन्, त्यो दुईटा वर्गकै बिचको सङ्घर्ष, त्यो सङ्घर्ष कहिलेकाहीँ सुसुप्त हुन्छ, देखिँदैन, बुझिँदैन, कहिलेकाहीँ सतहमा आउँछ र देखिन्छ। फरक कुरो त्यति मात्रै हो। यो निरन्तरताको प्रक्रिया हो। चाहिँ मानव विकासको चाहिँ तपाईँको चाहिँ कति झन्डै कति हजार वर्ष पुरानो, होइन, कति हजार वर्ष पुरानो भएन, चाहिँ लाख वर्ष पुरानो, होइन, इतिहास हेर्ने हो भने त्यसरी नै आएको छ। त्यसकारणले मेरो पहिलो आशाको सञ्चार भनेर बुझ्ने देख्ने कुरो चाहिँ के हो भन्दा समाज विकासको नियम हामीले बुझ्नुपर्छ। त्यो सामान्य ढङ्गबाट बुझिँदैन एउटा। दोस्रो, यसो हुनाको चाहिँ व्यवहारिक कारण चाहिँ कस्तो हुन्छ भने ठुलो लडाइँ भइसकेपछि त्यसपछि एउटा प्रकारको चाहिँ केही नभए जस्तो शान्त, तर भित्रभित्र चाहिँ तपाईँको चाहिँ विभिन्न चिजहरू पाकिराखेको हुन्छ। त्यही फेजमा छौँ हामी आज, त्यही फेजमा छौँ। किनभने एकदम शान्त जस्तो छ, होइन, निराशा जस्तो छ, तर चाहिँ हामी ठुलो आन्दोलन पछाडि आउने त्यो परिस्थिति छौँ। यो कारणले पनि मान्छेलाई यो धारणा बनाउनका निम्ति सहयोग पुग्यो कि जस्तो लाग्छ। यो धेरै समयसँग रहँदैन, यो अर्को चरणमा यो रूपान्तरित हुन्छ। तेस्रो कुरो चाहिँ सायद मान्छेलाई हेरेर, राजनीतिक पार्टीका नेता कार्यकर्ताहरूलाई हेरेर आखिर मान्छेले धारणा बनाउने एउटा माध्यम पनि त हो, होइन, माध्यम पनि त हो। 7 सालको कुरो गर्न परेन, होइन, लडाइँ त 7 सालमा पनि नेपाली कङ्ग्रेसको नेतृत्व मुख्यतः भयो, त्यसलाई धेरै हेर्न परेन। अहिलेको पुस्ताले किताबमा कसरी लेखिएको छ त्योभन्दा बढी पढ्न त पाइँदैन। तर अहिले बाँचिराखेको पुस्ताले 62-63 सालको जनआन्दोलन त प्रायः देख्यो, कोही संलग्न भयो, कसैले देख्यो। अलि अलि तपाईँको चाहिँ युवाबाट माथि लागेको पुस्ता चाहिँ 46 सालको आन्दोलनमा पनि सहभागी भयो। त्यो धारणा बन्नुको सङ्घर्ष सम्भव छैन, सङ्घर्ष चाहिँ आखिर नकारात्मक ठाउँमै गएर टुङ्गिँदो रहेछ अथवा स्खलनमै गएर टुङ्गिँदो रहेछ भन्ने विषयवस्तु चाहिँ 46 सालको जनआन्दोलनमा सहभागी भएका राजनीतिक पार्टीका नेता कार्यकर्ताहरू त्योभन्दा अगाडिको जीवनशैली र सम्पत्तिसँगको सम्बन्ध र त्यसभन्दा पछाडि जीवन र सम्पत्तिसँगको सम्बन्धले त्यो धारणा बनाउनका निम्ति सहयोग गरे जस्तो लाग्छ मलाई। 62-63 साल पछाडि हामी माओवादीहरूको बारेमा पनि जसरी सरलता, जसरी जनता जस्तै, जसरी चाहिँ तपाईँको चाहिँ सामान्य जीवनशैलीबाट राजनीतिक आन्दोलनको नेतृत्व गरेका थियौँ 62 63 भन्दा अगाडि, हामी त्यसमा त्यस पछाडि कायम हुन सकेनौँ। आखिर त व्यक्ति विशेषका होइन, एकाध पात्र विशेषका, एउटा सानो चाहिँ समूह विशेषको चाहिँ उत्थानको निम्ति सङ्घर्ष हो भने त्यसमा किन सहभागी हुने भन्ने विषयवस्तुले कहीँ काम गरे जस्तो लाग्छ। त्यो विज्ञान होइन, होइन, त्यो विकृति हो। विकृतिलाई त विज्ञानले जित्छ नि त, जित्नुपर्छ। त्यो हो आशा भनेको। मैले तिनवटा विषयवस्तु यसरी, सङ्घर्ष सम्भव छ, सङ्घर्ष बिना गति पैदा हुँदै हुँदैन, होइन, समाजको गति पनि सङ्घर्षले नै पैदा गर्ने हो, तर त्यसलाई चाहिँ हामीले बुझ्नुपर्छ अनि मात्र आशाको चाहिँ सञ्चार हुने हो।
माओवादी आन्दोलनभित्र चाहिँ जुन आदर्श मूल्य मान्यता धराशायी बनिराखेको विषयमा तपाईँ लगायतको पात्रहरूले निरन्तर आवाज उठाइराख्नु भएको छ होइन। अब त्यसो हेर्दाखेरि के माओवादी आन्दोलनकै हिजो थुप्रै नेताहरूले अब थप्पड खान पर्ने कन्डिसन पनि बन्यो होइन। तपाईँले अलि अगाडि जस्तो एमसिसीको विषयलाई जोडेर चाहिँ एमसिसी पास भयो भने हामी चाहिँ जुत्ता हान्छौँ भन्ने एउटा भाव पनि त्यहाँ व्यक्त गर्नुभयो। अब अलिकति यो श्रीलङ्कातिर जाँदाखेरि चाहिँ जुन महिन्दा राजपक्षे लगायत नेताहरूको घरमा चाहिँ अहिले जुन आगो लगाइदिने सम्मको स्थिति बनेको छ होइन, यो माओवादी आन्दोलनले यो विकृत अवस्थामा निरन्तरता रहिराख्यो भने त्यो श्रीलङ्का जस्तै घटनाक्रम बढ्ने अथवा तपाईँले दिएको अभिव्यक्ति इम्प्लिमेन्ट हुने परिस्थिति बन्छ भन्दैन?
होइन, समस्या समाधान गर्न सकिएन, राष्ट्र जर्जर भयो, आर्थिक अवस्था डामाडोल भयो भने आन्दोलन उठ्छ, आन्दोलनले के रूप लिन्छ भनेर मैले अहिले चाहिँ प्रक्षेपण गर्न सक्ने कुरो भएन होइन। तपाईँले राखेको सन्दर्भ त्योसँग जोडिन्छ जस्तो लाग्छ। मुलुकको नेतृत्व गर्न राजनीतिक पार्टीहरू असक्षम भए होइन, तपाईँको आर्थिक अवस्था चाहिँ बर्बाद भयो र देश टाट पल्ट्यो, जनताहरूले खान पाएनन् भने तपाईँहरूले जनताको सहभागितामा आन्दोलनले कुन कुन रूप लिन्छ भनेर चाहिँ अहिले भन्न सकिँदैन। तत्कालीन परिस्थितिले निर्धारण गर्ने कुराकानी हो, त्यो हुनसक्छ। अब सन्दर्भ मैले भनेको विषयवस्तु चाहिँ कहाँनिर थियो भने म कुनै राज्यको प्रतिनिधि भएर यो यो गर्छु भनेर घोषणा गरेको चिज पनि थिएन, म त्यो ठाउँमा पनि होइन। मेरो एउटै मात्रै कुरो के थियो भने एमसिसी माओवादीको संलग्नतामा पास हुनु हुँदैन भन्ने विषयवस्तु मात्रै मेरो अभिव्यक्तिको भाव थियो। महाधिवेशनमा एमसिसीको बारेमा पनि बहस भइराखेको थियो र एमसिसीको विरुद्धको जनमत म्याक्सिमम थियो। त्यस्तो म्याक्सिमम चाहिँ एमसिसीको विरुद्धको जनमत भइराखेको महाधिवेशनमा कसैले त्यो चाहिँ त्यसको विरुद्धमा या चाहिँ एमसिसीको पक्षमा प्रस्ताव ल्यायो भने प्रतिनिधिहरूले प्रतिरोध गर्छन् भन्ने भाव थियो र त्यसले एमसिसी पास नहोस् भन्ने विषयवस्तुको पैरवी गर्छ भन्ने मसँग मैले राखेको अभिव्यक्तिको भाव हो। त्यसलाई कयौँ साथीहरूले मतलब भौतिक हिसाबले बुझिदिनु भयो। जुत्ता हान्ने भनेको चाहिँ जुत्ता लगाइराखेको जुत्ता फुकालेरै हान्ने भन्ने अर्थमा मात्रै बुझिदिनु भयो। हामी कहिलेकाहीँ आन्दोलनमा मासमा कुराकानी गर्दै गर्दा होइन, कार्यकर्तालाई उत्साहित बनाउँदै गर्दा यो मुलुकमा आगो लाग्छ भनेर बोल्छौँ नि, त्यसो गर्दा मुलुकमा आगो लगाएर मुलुक ध्वस्तै हुन्छ त? होइन। आन्दोलन सङ्गठित गरिन्छ होइन, अहिले आइराखेको नेगेटिभ विषयवस्तुलाई प्रतिवाद गरिन्छ, त्यसलाई अगाडि बढ्न दिइँदैन भन्ने भाव थियो। महाधिवेशनमा त्यो सफल पनि भयो। हाम्रो महाधिवेशनले एक मतले एमसिसी अगाडि नबढाउने निर्णय गरेको थियो, जुत्ता हान्न पर्ने स्थिति नै थिएन होइन। तर अब त्यसमा दुई तिनवटा कुरो छ। एउटा माओवादी विरोधी मनसाय जुत्ता हान्दिए हुन्थ्यो, दोस्रो प्रचण्डको जबरजस्त त्यहाँ नाम जोडेर, मैले प्रचण्डको नाम लिएको थिएन र म व्यक्तिगत हिसाबले मैले जुत्ता हान्छु भनेको पनि थिइनँ। मैले त्यहाँ प्रचण्डलाई मन नपराउने मान्छेहरूले जुत्ता हानिदिए मजा हुन्थ्यो भनेर पनि त्यसलाई अलि बढी प्रचार गरेको होइन। र के हो बिम्ब होइन, के हो त्यसको भाव भनेर चाहिँ पछिल्लो पुस्ताले अलिकति नबुझिकन अलिकति हाँसो ठट्टा गरेको जस्तो पनि मैले त्यहाँनिर बुझ्छु। तर मलाई गहिरो गरी चाहिँ के फिलिङ भएको छ भने सामाजिक सञ्जालहरूको चाहिँ अलिकति निर्णायक भूमिका हुने अहिलेको दुनियाँमा सार्वजनिक व्यक्तित्वहरूले, जिम्मामा भएका मान्छेहरूले बोल्ने कुरो चाहिँ धेरै नै विचार गर्नुपर्ने हुन्छ होइन। यद्यपि मैले त्यहाँ मेरो बोलाइमा धेरै कमजोरी हो भन्ने मलाई त लाग्दैन होइन, तर चाहिँ बोल्नका निम्ति चाहिँ निकै नै ख्याल गर्नुपर्ने हुन्छ र चाहिँ बोल्नुभन्दा अगाडि त्यसको बारेमा चाहिँ तौलने र सोच्ने संस्कृतिको विकास गर्नुपर्छ भन्ने चाहिँ मलाई पनि लागेको छ।
संवाद गर्दा गर्दै समय सकिएको छ। यहाँलाई आफ्नो महत्त्वपूर्ण विचार र समयको निम्ति हार्दिक धन्यवाद।
हस् हस्, धन्यवाद धन्यवाद।
दर्शकवृन्द, साँच्चै नै देशमा रहेको हरेक दल राम्रो हुन जरुरी छ।
कुनै पनि दल फुट्ने कुरा राम्रो होइन, कुनै पनि आन्दोलन फुट्ने कुरा राम्रो होइन। हरेक दल राम्रो हुने, हरेक दलभित्रका नेताहरू असल हुने र असल असल नेताहरूबीच प्रतिस्पर्धा भएर झन असल नेता छानिनुपर्ने कुरा पक्कै पनि देशको निम्ति राम्रो हुन्छ भन्ने निष्कर्षसहित यस्ता छलफल संवाद बहस मार्फत हामी सत्य नजिक पुग्नको निम्ति निरन्तर प्रयत्न गरिराख्नेछौँ। वादे वादे जायते तत्त्वबोधको अर्को श्रृङ्खलामा फेरि भेट्नेछौँ। हस्, धन्यवाद, नमस्कार।
कार्यक्रमका साथमा
Manaslu World College, a home for future leaders.
Nepal College of Travel and Tourism Management, Uttar Dhoka, Lazimpat, Kathmandu. Bagmati College and Secondary School, Sukedhara, Kathmandu. Siddhartha Ladies and Gents Parlour, Chabahil, Chuchepati, Kathmandu. Think Pink Premium Sports Wear, Gopikrishna Marg, Chabahil, Kathmandu.